हेलो नमस्ते साथीहरू, आज मैले एउटा फेमस कोरियन ड्रामाको एक्सप्लेनेसन भिडियो ल्याएको छु। यो हाम्रो ड्रामाको फर्स्ट एपिसोड रहेको छ। ड्रामाको सुरुवात हाम्रो हिरोइनीबाट हुन्छ, जसको नाम जीवङ हुन्छ। जीवङ एउटा धनी परिवारमा जन्मिन्छिन्, तर ऊ जन्मेको केही दिनपछि उसको आमाको मृत्यु हुन्छ। जीवङको बुवालाई जीवङ म्युजिकको ट्यालेन्ट लिएर जन्मेको जस्तो लाग्छ, त्यसैले उसको बुवाले उसलाई पियानोको दुनियाँमा लगाइदिन्छ, यो सोचेर कि जीवन एक दिन ठुलो पियानिस्ट बन्ने छिन्। तर जीवनको पियानो टिचर मिस जुङले पहिलो दिन नै जीवनभित्र कुनै पनि ट्यालेन्ट छैन भनेर थाहा पाउँछ। त्यसैले मिस जुङ जीवनलाई सिकाउन चाहँदैन थियो, तर जीवनको बुवाले उनलाई कन्भिन्स गरेर ल्याउँछ। जीवन आफ्नो लाइफको फर्स्ट पियानो कम्पिटिसनमा ट्विङ्कल ट्विङ्कल लिटिल स्टार बजाउँछिन्, तर ऊ यति साह्रो नर्भस हुन्छ कि उसले त्यसपछिको भाग नै बजाउन भुल्छे। त्यसैले ऊ बारम्बार दोहोऱ्याएर त्यही भाग मात्र बजाइरहेको थियो। त्यो देखेर त्यहाँ रहेको सबै बच्चाहरू माथि हाँस्न थाल्छ र उसको मजाक उडाउन थाल्छ। त्यो देखेर जीवङ रुन थाल्छिन्, तर त्यति नै खेर उसको बुवा उठेर उसको लागि ताली बजाउँछ र उसको हौसला बढाउँदै तिमीले राम्रो बजायो भन्छ। त्यो सुनेपछि जीवङ धेरै खुसी हुन्छिन्। अब हामी देख्छौँ कि जीवङ ठुली भइसकेकी हुन्छिन्। अब ऊ पियानो ग्रेजुएसनको दिनमा पनि ट्विङ्कल ट्विङ्कल लिटिल स्टार नै बजाउँछ, तर यसपालि उसले धेरै राम्रो बजाउँछ। त्यो देखेर उसको बुबा धेरै खुसी हुन्छ। अब जीवङले ग्रेजुएसन गरेपछि पियानो बजाउन छोडिदिन्छ, किनकि उसले पियानो एकचोटि आफ्नो बुबाको अगाडि राम्रोसँग बजाउन सकोस् भनेर मात्र सिकेको थियो र अब उसले त्यो गरिसकेको थियो। र त्यहीँ अब मिस जुङ पनि आफ्नो फ्यामिलीसँग बस्नको लागि जर्मनी जान्छ र ग्रेजुएसन गरेपछि जीवङ आफ्नो लाइफ इन्जोय गर्न थाल्छिन्। अब ऊ त्यो सबै चिज गर्न थाल्छ जुन उसले पियानो सिक्ने चक्करमा गर्न पाएको थिएन र ऊ अब सोसल मिडियामा पनि धेरै एक्टिभ हुन थाल्छिन्, जहाँ ऊ आफ्नो फोटो र भिडियोहरू अपलोड गरिरहन्थ्यो। यसले गर्दा उसले धेरैभन्दा धेरै फलोवर्सहरू पनि गेन गर्छिन्। एक दिन जब जीवङ आफ्नो घर आउँछिन् तब उसले आफ्नो बुवा धेरै चिन्तामा बसिरहेको देख्छ। जीवङले के भयो भनेर सोध्छ, तब उसको बुवाले भन्छ कि के पनि भएको छैन, सबै ठिक छ। फेरि उसको बुवा उसलाई के तिमी बिहे गर्न चाहन्छौ भनेर सोध्छ। त्यो सुनेपछि जीवङ सक हुन्छ र मेरो बिहे कोसँग गराउन चाहनुहुन्छ र भनेर सोध्छ। अब हामी जीवङको हुनेवाला श्रीमान जोङ नामलाई देख्छौँ, जो एउटा डाक्टर हुन्छ र उसले भर्खरै ग्रेजुएट गरेको हुन्छ। ऊ आफ्नो साथी इसिओसँग भेट्नको लागि हस्पिटल आएको थियो। ऊ इसिओलाई भन्छ कि म बिहे गर्दैछु र ऊ इसिओलाई पनि आफ्नो बिहेमा इन्भाइट गर्छ। हामीलाई यहाँ थाहा हुन्छ कि इसिओको बिहे भइसकेको थियो, तर अब उसको डिभोर्स हुन लागेको थियो। त्यसपछि हामी ड्रामाको मेन लिडलाई देख्छौँ, जसको नाम जुन थियो। ऊ एउटा कन्स्ट्रक्सन साइटमा काम गरिरहेको हुन्छ। काम गरेपछि ऊ आफ्नो कामको पैसा लिएर जाँदै हुन्छ। तब हामी देख्छौँ कि उसको कपडा धेरै फोहोर थियो र उसको शरीरबाट नराम्रो गन्ध आइरहेको थियो। त्यसैले सबैजना उसलाई नै घुरेर हेरिरहेको हुन्छ र ऊबाट टाढा भागिरहेको हुन्छ। तर जुनलाई त्यसको के मतलब लाग्दैन। त्यति नै खेर उसको छेउमा एउटा डेलिभरी बोयको एक्सिडेन्ट हुन्छ, तर कसैलाई पनि केही हुँदैन। डेलिभरी बोय बुके डेलिभरी गर्न जाँदै थियो, जसलाई जुनले क्याच गर्छ। डेलिभरी बोय जुनसँग भन्छ कि अगाडि जुन होटल छ नि, के तिमी त्यहाँसम्म यो बुकेलाई पुर्याइदिन्छौ? बिहे केही बेरमा नै सुरु हुन लागेको छ, प्लिज मेरो यति मद्दत गरिदेऊ। किनकि डेलिभरी बोयलाई त्यो फलफुलवाला आन्टीसँग कुरा मिलाउनु थियो, जसको साथमा उसको एक्सिडेन्ट भएको थियो। तर जुन मान्दैन र त्यहाँबाट जान थाल्छ। तर त्यति नै खेर डेलिभरी बोय भन्छ कि सायद दुलहीलाई बिना बुके नै हिँडेर आउनु पर्नेछ अब। यो सुनेपछि जुनलाई राम्रो लाग्दैन, त्यसैले ऊ मद्दतको लागि मान्छ र बुके पुर्याउन जान्छ। बिहेमा हामी इसिओलाई देख्छौँ, जो कि जीवङलाई हेरिरहेको हुन्छ। त्यहाँ हामीलाई थाहा हुन्छ कि इसिओले जीवङलाई चिन्छ भनेर। जीवङ तयार भएर बसिरहेकी थिइन्, किनकि चाँडै नै बिहे सुरु हुन लागेको थियो। तर अहिलेसम्म उसको बुवा नआएकोले उसले कल गर्छिन्, तर उसको बुवाले उठाउँदैन। केही बेरपछि त्यहाँ जुन बुके लिएर आइपुग्छ। जीवङलाई वेडिङ ड्रेसमा देखेर जुन उसलाई हेरेको हेरे हुन्छ र फेरि उसलाई भन्छ कि म बुके दिन आएको हुँ र उसको नजिक जान थाल्छ। तब जीवङ आफ्नो नाक बन्द गर्छिन् र भन्छन् कि नजिक नआऊ, त्यहीँ बस, किनकि जुनको शरीरबाट नराम्रो गन्ध आइरहेको थियो। ऊ जुनलाई बुके त्यहीँ छेउमा रहेको चेयरमा राखेर जाऊ भन्छिन्। जुनले म यस्तो गर्दिनँ भन्छ र ऊ जीवङको नजिकै जान्छ। त्यसैले जीवङ डराएर आफ्नो आँखा बन्द गर्छे। जीवङ धेरै नै राम्री देखिरहेकी थिइन्, त्यसैले ऊ उसलाई हेरेको हेरै हुन्छ। जुनलाई यति नजिक देखेपछि जीवङ डराएर उसको नाकमा नै मुक्का हानिदिन्छे, जसले गर्दा उसको नाकबाट रगत आउन थाल्छ। त्यो देखेर जीवङ ट्वा हुन्छ। तब जुन भन्छ ट्वा किन पऱ्यो कि तिमीले नै त हानेको नि मलाई। त्यति नै खेर झुकेर रगत जीवङको वेडिङ ड्रेसमा लाग्छ। त्यसले गर्दा जीवङ धेरै आत्तिन्छे, किनकि केही बेरमा नै बिहे सुरु हुनेछ, तर उसको ड्रेस खराब भइसकेको थियो। जीवङ रुनै खोजेको हुन्छ। तब जुन भन्छ कि नरौ, किनकि रोयो भने तिम्रो मेकअप पनि खराब हुनेछ। फेरि जुन जसो तसो गरेर त्यस वेडिङ ड्रेसलाई ठिक गरिदिन्छ। जुन सोच्छ कि उसँग यति क्लोज भएर किन कुरा गरिरहेको छ। तब जीवङ भन्छ कि किनकि तिमी एकदम यङ देखिरहेको छौ त्यसैले। जुन उसलाई उसको एज कति हो भनेर सोध्छ। तब ऊ भन्छ कि म 24 वर्षकी हुँ। जुन भन्छ कि यसको मतलब हामी सेम सेम एजको नै रहेछ। जीवङ उसँग क्याजुअली कुरा गरेकोमा र उसलाई हानेकोमा माफी माग्छे। तब जुन भन्छ कि केही छैन, तैपनि हामी एकअर्कासँग कहिले पनि अब भेट्ने छैनौँ। फेरि हामी जीवनको बुवालाई देख्छौँ, जो ट्राफिकमा फसेको थियो र आफ्नो फोन पनि अफिसमै छोडेर आएको हुन्छ। त्यसैले ऊ आफ्नो सेक्रेटरीको मोबाइलबाट जीवङलाई कल गरेर म चाँडै नै आइपुग्ने छु भन्छ। बिहे सुरु हुनै लागेको थियो।
त्यसैले जियोङ बाहिर जाँदै हुन्छ। ऊ जुनलाई मद्दतको लागि thanks र बाई पनि भन्छ, तर जुन उसलाई बाई भन्न मान्दैन। जियोङ बाहिर आएर उभिरहेकी हुन्छन् र आफ्नो बुवालाई पर्खिरहेकी हुन्छन्, किनकि उसको बुवाले नै उसलाई स्टेजसम्म लानेछ। त्यही केही मानिसहरू भनिरहेको हुन्छ कि जियोङको बुवाको कम्पनी केही समयदेखि लसमा चलिरहेको छ। जियोङको बुवा वेडिङको लागि त्यहाँ आइपुग्छ र भित्र जान लागेको हुन्छ कि त्यति नै खेर उसको मोबाइलमा मिस्टर can नामको एउटा मान्छेबाट फोन आउँछ। जियोङको बुवा उसलाई भन्छ कि अब लास्ट एकचोटि मात्र मेरो मद्दत गरिदिनु, तर मिस्टर can मान्दैन र फोन काटिदिन्छ। त्यति नै खेर जियोङको बुवालाई हार्ट एट्याक आउँछ। एउटा मानिस ज्वाङ नामको आमासँग आएर त्यही कुरा भनिदिन्छ र यो पनि भन्छ कि कन्डिसन एकदम सिरियस छ, सायद नबच्न पनि सक्छ। यसले गर्दा ज्वाङ नामको आमा धेरै आत्तिन्छ, किनकि जियोङको बुवाले उनलाई जे जे दिने प्रमिस गरेको थियो, यदि ऊ नै मर्यो भने उसलाई त्यो पाउँदैन थियो। त्यसैले ऊ आफ्नो छोरालाई लिएर त्यहाँबाट भाग्छ। तब जियोङको फ्रेन्ड आएर पनि उसलाई भन्छ कि तिम्रो बुवाको हार्ट एट्याक आएको छ। त्यो सुनेपछि ऊ धेरै आत्तिन्छ। फेरि हामीलाई हस्पिटलको सिन देखाइन्छ। डाक्टरहरू जियोङको बुवालाई बचाउने कोसिस गरिरहेको हुन्छ, तर डाक्टरहरूले पनि उसको बुवालाई बचाउन सक्दैन र उसको बुवाको डेथ हुन्छ। अब जियोङ धेरै निराश हुन्छ र रुन थाल्छ। जियोङलाई उसको बुवाको सेक्युरिटी गार्डले भन्छ कि उसको बुवाको बिजनेस राम्रोसँग चलिरहेको थिएन र उनले धेरै ऋणहरू लिएको थियो, जसको कारण उनको सबै सम्पत्ति र घर पनि जानेछ। जसले पनि ऋण दिएको थियो ती सबै मानिसहरू तिमीलाई नै खोजिरहेको होलान्, त्यसैले तिमी अब यहाँ बस्नु हुँदैन। म तिम्रो बुवाको लासलाई पनि तिम्रो आमाको नजिकै चिहानमा गाडिदिनेछु। र ऊ जियोङलाई केही पैसा पनि दिन्छ र भन्छ कि मलाई थाहा छ कि यो त्यति धेरै त छैन, तर यसले आफ्नो बस्ने बन्दोबस्त गर्नु। तिमीहरूको कार होटेलमा थियो, त्यसैले त्यसलाई सिज गरेको छैन, त्यसैले तिमी आफ्नो कार युज गर्न सक्छौ। यो सबैको लागि जियोङ उनलाई thanks भन्छ। सेक्रेटरी जियोङलाई राम्रोसँग आफ्नो ख्याल राख्नु भन्छ। जियोङ कपडा लिन र कुकुर लिनको लागि राति आफ्नो घरमा लुकेर आउँछ। जियोङ धेरै नै दुखी हुन्छन्, त्यसैले जानुभन्दा अगाडि अन्तिमचोटि आफ्नो बुवालाई याद गर्दै पियानो बजाउन थाल्छ। त्यसपछि हामी जुनलाई देख्छौँ जो एउटा सानो होटेलमा बसिरहेको थियो। ऊ जीवनको बारेमा नै सोचिरहेको हुन्छ, किनकि जब ऊ होटेलको बाथरुममा फ्रेस हुन गएको थियो तब उसले के मानिसहरूले जीवनको बुवालाई हार्ट एट्याक आएको कुरा गरिरहेको सुनेको थियो र उनलाई हस्पिटलमा लगेको छ र दुलहाको आमा दुलहालाई लिएर भागेको पनि सुनेको थियो। यो सबै कुरा सोचेर जुनलाई जीवनको चिन्ता लाग्न थाल्छ, के ऊ ठिक त होला नि भनेर। फेरि हामी दुईजना मानिसलाई देख्छौँ जो त्यही होटेलमा आउँछ जहाँ जुन थियो। ती मानिसहरू जुनको फोटो देखाएर के यो मानिस यहाँ बस्न आएको छ भनेर सोध्छ, तर म्यानेजर उनीहरूलाई के पनि भन्दैन। तब उनीहरूले पैसा दिन्छ। तब म्यानेजरले पनि जुन कुन कोठामा छ भनेर भनिदिन्छ। त्यो मानिसहरू त्यस कोठाको छेउमा गएर जुनलाई ढोका खोला भन्छ, तर जुनले खोल्दैन। त्यसैले उनीहरू ढोका नै फुटाउन थाल्छ। तब जुन जसो तसो गरेर झ्यालबाट तल झर्छ र त्यहाँबाट भाग्छ र भाग्दा भाग्दा सिधै जीवनको घरको बाहिर रुक्छ। जीवनले पियानो बजाइरहेकी थिइन् जसको आवाज बाहिरसम्म आइरहेको थियो, त्यसैले जुन पनि त्यहीँ बसेर सुन्न थाल्छ। जीवनले धेरै नै स्याड म्युजिक बजाउँछिन्, त्यो सुनेर जीवनको आँखाबाट पनि आँसु आउँछ। त्यहीँ इसियो पनि आफ्नो बुढीलाई डिभोर्स दिएर घरबाट आफ्नो सामान लिएर बाहिर अर्को सहरमा जान्छ। त्यसपछि हामी जीवनलाई देख्छौँ, उसले बस्नको लागि एउटा फ्लोर भाडामा लिएको हुन्छ र एडभान्सको रूपमा भाडा पनि दिन्छ र आफ्नो कुकुरसँग त्यहीँ बस्न थाल्छिन्। ऊ आफ्नो कुकुरसँग एउटा फोटो खिचेर सोसल मिडियामा अपलोड गरिदिन्छ। त्यसमा एउटा कमेन्ट आउँछ जसमा लेखिएको थियो कि तिमी एक्लै छौ भने यहाँ आऊ। जीवनले उसको आइडी चेक गर्दाखेरि त्यस प्रोफाइलमा कुनै सहरको फोटो हुन्छ। जीवन सोच्न थाल्छ कि यो ठाउँ कहाँ छ भनेर। त्यो आइडीमा डोडोल सोसोल लाला सोल लेखिएको थियो। यसको मतलब ट्विङ्कल ट्विङ्कल लिटिल स्टार थियो। त्यसपछि हामीलाई त्यही सहर देखाइन्छ। हामी मिस जिन र उसकी छोरी हायाङलाई देख्छौँ। हायाङ एउटा हाई स्कुल स्टुडेन्ट थिइन् र जुन उनीहरूको लेबर हुन्छ। हायाङ जुनलाई धेरै नै मन पराउँथिन्। जुन काममा जाँदै हुन्छ त्यसैले हायाङले उसलाई खाजा प्याक गरेर ल्याएकी हुन्छन्, त्यो जुनलाई दिन्छ। जुन उसलाई thanks भन्छ र उसलाई अब यस्तो नगर भन्छ। हायाङ उसलाई मलाई स्कुलसम्म छोडिदियो भन्छन्, तर जुन मान्दैन र त्यहाँबाट जान्छ किनकि स्कुल छेउमा नै थियो। फेरि जीवनलाई देख्छौँ जो त्यस फ्लोरमा एक महिनादेखि बसिरहेकी थिइन्। जीवनले थाहा पाउँछ कि जुन केटीसँग उसले त्यो फ्लोर भाडामा लिएको थियो त्यो एउटा फ्रड थियो। त्यहाँको ओनर कोही अरू नै थियो। जियोङले जुन एग्रिमेन्ट साइन गरेको थियो त्यो पनि फेक नै थियो, जसको कारणले जियोङलाई त्यहाँबाट निकालिदिन्छ। उसले पुलिसलाई कम्प्लेन गर्छ। तब पुलिस भन्छ कि हामी इन्भेस्टिगेसन गर्नेछौँ, जे पनि पत्ता लाग्नेछौँ त्यो तिमीलाई भन्नेछु। जियोङसँग अब बस्नको लागि कुनै ठाउँ नै थिएन, न त होटेलमा बस्नको लागि उसँग पैसा नै थियो। त्यसले गर्दा ऊ आफ्नो गाडीमा नै सुत्नुपर्छ। फेरि हामी मिस किम नामको एउटा लेडीलाई देख्छौँ। उनलाई उसको बुढाले फोन आउँछ। उनीहरूबीच केही चिजबारे कुरा हुन्छ। फेरि उनको बुढाले जुन कस्तो छ भनेर सोध्छ। मिस किम धेरै नै आत्तिन्छ र भन्छ कि जुन धेरै राम्रोसँग बसिरहेको छ। आफ्नो बुढासँग कुरा गरेपछि मिस किम उनीहरूलाई कल गर्छ जो जुनलाई समात्न आएको थियो। मिस किम उनीहरूलाई धेरै नै गाली गर्छ र भन्छ कि चाँडैभन्दा चाँडै जुनलाई समातेर ल्याऊ। अर्को दिन जियोङ आफ्नो आमा बुबाको चिहानमा आउँछिन् र धेरै कुरा गर्न थाल्छिन्। जियोङलाई अब त्यो उसको सोसल मिडियामा कमेन्ट गरेको मानिसको याद आउँछ र ऊ त्यो सहरको बारेमा पत्ता लगाउँछिन् र त्यहाँ जाने विचार गर्छिन्, यो सोचेर कि त्यो मानिस जो कोही पनि हो सायद ऊ उसलाई चिन्छ होला। तर त्यस सहरमा जब ऊ पुग्छ तब आफ्नो कुकुरको कारणले अगाडि रहेको एउटा वालालाई ठोकिदिन्छ र उसको गाडी पनि रोडको साइडमा गएर ठोकिन्छ, जसले गर्दा जीवन घाइते हुन्छ र उसलाई धेरै चोट लाग्छ। हामीलाई यहाँ थाहा हुन्छ कि त्यो साइकलवाला जुन हुन्छ, जुन जीवनलाई देखेर सक हुन्छ र चाँडै चाँडै गाडीको ढोका खोल्न थाल्छ, किनकि जीवनलाई धेरै चोट लागेको थियो। र यहीँ यो ड्रामाको एपिसोड 1 सकिन्छ। त साथीहरू, आजको एपिसोड 1 तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। साथै एपिसोड 2 हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र अर्को एपिसोडमा फेरि पनि हामी भेट्नेछौँ। तबसम्मलाई बाई बाई।